धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चिसिनी सामुदायिक भवन उद्घाटन समारोहका आजको कार्यक्रमको प्रमुख आकर्षक, प्रतिनिधि सभा सदस्य तथा पूर्व रक्षा उपप्रधान तथा नेकपा एमाले कम्युनिस्ट पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू, डायसमा आसीन नगरदेखि, वडादेखि अनि प्रदेशदेखि विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका सम्पूर्ण पाहुनाहरूको लागि, पाहुनाहरूदेखि लिएर यस कार्यक्रममा आउनुभएका मिडियाकर्मी, सुरक्षाकर्मी र यस चिसिनी क्लब, युथ क्लबका सम्पूर्ण मेम्बरहरू लगायत सम्पूर्णलाई हार्दिक, हार्दिक, हार्दिक धन्यवाद व्यक्त गर्दै आज जुन खालको कार्यक्रम हामी सञ्चालन गऱ्यौँ, यो कार्यक्रम सराहनीय र ऐतिहासिक हुनेछ। जुन 64 सालको चुनाव पश्चात, सरी, 74 सालको चुनाव पश्चात हामीले जुन खालको यो ढुङ्गे बगरालाई आज यो स्थानसम्म बनाउन सफल भयौँ, यसको लागि हामीले केन्द्रीय सरकारदेखि लिएर नगर, के अरे, प्रदेश सरकार, स्थानीय सरकारसम्मबाट विभिन्न तरिकाबाट, विभिन्न तौरबाट चाहिँ हामीले सहयोग साथ सहयोग पायौँ। यसको लागि उहाँलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन खालको हामीले शिलान्यासमा नाम राखिएका छौँ, त्यो विभिन्न कुराहरू आउन सक्छ र त्यो कुराहरूलाई म छल्न के पार्न चाहन्छु भने, जसले मह चाट्यो त्यसले हात चाट्छ भन्ने जस्तै हो। यहाँ विभिन्न खालका चाहिँ कुराहरू आइरहेको छ, त्यो कुराहरूलाई म खण्डन गर्न चाहन्छु। किनकि हामीले दुःख गरेको छौँ, हाम्रो इतिहास मेट्ने काम गर्नुहुन्न। त्यस कारणले इतिहास सधैँ जागरण गर्नुपर्छ र इतिहासलाई सधैँ कायम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कुरा राखिएको र यो कुरा सधैँ यथावत रहनेछ र यो जुन ढुङ्गामा लेखिएको कुराहरू छ, यो इतिहास हुनेछ र इतिहासलाई हाम्रा पार्टीका साथीहरूले चाहिँ नि मनन गर्नुहुनेछ भन्ने कुरा लागिरहेको छ। किनकि यो कार्यक्रम आज एउटा सामुदायिक कार्यक्रम नभइकन अरू एउटा चाहिँ हामी माझमा चाहिँ हाम्रो एउटा आफ्नो फ्यामिली भएको कारणले गर्दाखेरि अलिकति आन्तरिक कुराहरू पनि भए। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरालाई मनन गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। आशा छ आजको दिनमा जुन खालको हामीले यहाँ प्रतिनिधि गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई जुन खालको कुराहरू समेटेका छौँ, त्यो समेटेको कुराहरूलाई चाहिँ एकदम कदर गर्नुहुन्छ भन्ने लागेको छ। शिलान्यासमा लेख्नु कुरा सानो कुरा होइन, यो इतिहासमा लेखिने कुरा हो। त्यस कारणले जुन खालको चाहिँ हामीले इतिहासमा लेख्ने काम गरेका छौँ, भोलिको दिनमा पनि यसको स्मरणीय होस् र यसमा चाहिँ हामीलाई सहज साथ र योभन्दा पनि सहज साथ चाहिँ हामीले पाऊँ भन्ने कुरा मनन गर्दै आजको जुन यो भेलामा साथ दिनुहुने सम्पूर्ण साथीहरू लगायत विभिन्न सहयोगदाताहरू र मेरा युथ क्लबका सबै मेम्बरहरू, गुठीका सदस्यहरू, मेरा सहकर्मी साथीहरू लगायत मिडियाकर्मी, क्यामेरा पर्सन र विभिन्न महिला समूहदेखि लिएर मेरा हातेमालो गर्दै हिँड्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।